काठमाडौँको व्यस्त सहरमा एउटा काग बस्ने गर्थ्यो। त्यो कागलाई आधुनिक संसारको कुरा बुझ्न ठूलो चाख थियो। ऊ अक्सर मानिसहरूलाई नयाँ प्रविधि प्रयोग गर्दै हेरिरहन्थ्यो। एक दिन गर्मीको मौसममा कागलाई निकै प्यास लागेको थियो। उसले चारैतिर पानी खोज्यो तर कतै भेटेन। अन्ततः ऊ एउटा पार्कमा पुग्यो जहाँ मानिसहरू घुमिरहेको थियो। पार्कको एक छेउमा एउटा स्वचालित पानीको डिस्पेन्सर थियो। मानिसहरू त्यसलाई प्रयोग गरेर बोतलमा पानी भर्दै थिए। कागले सो डिस्पेन्सरलाई निकै चाख दिएर हेरिरहेको थियो। कागले नजिकै हेर्दा डिस्पेन्सरमा पानी निकाल्न एउटा कार्ड स्वाइप गर्नुपर्ने देख्यो, तर उसँग त्यस्तो कार्ड थिएन। त्यसपछि उसले एउटा मानिसलाई आफ्नो कार्ड स्वाइप गरेर पानी भरिरहेको देख्यो। उसले मानिसको हातबाट कार्ड चुडाल्न सकेन